कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्ते दर्शकहरू, मिथिला दर्शन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ र आज हामी यस साउन महिनामा भोलेनाथ कावरिया सङ्घमा के के कामहरू भइरहेको छ र के कसरी अगाडि भोलेनाथ कावरिया सङ्घका पदाधिकारीहरू बढिरहेका छन् भन्ने सन्दर्भमा चर्चा परिचर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ भोलेनाथ कावरिया सङ्घका अध्यक्ष र अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ मिथिला दर्शन च्यानलमा। विशेष गरी अहिले साउन महिना भगवानको भोलेनाथको आराधना गर्ने काम बढी मानिसहरूले गरिरहेका छन् र मानिसहरूले एउटा यो साउन महिनामा पवित्र महिना मानेर भगवानको आराधना गरेर एउटा पुण्य कमाउन सकिन्छ भन्ने सोचमा अगाडि बढिरहेको अवस्थामा यहाँहरूको भोलेनाथ कावरिया सङ्घले अहिले के कस्ता कामहरू गरिरहेको छ यो साउन महिनाभरिमा?
साउन महिनाभरिमा हामीहरू चन्दा उठाउने, साइकल र्याली गर्ने, सुन्दरी जलमा गएर त्यहाँ सङ्गीत कार्यक्रम भयो। जम्मै बोलबम भक्तजनहरूले त्यहाँबाट जल सुन्दरी जल माईको मन्दिरबाट बागमती नदीबाट जल भरेर उहाँहरू पशुपतिनाथमा चढाउनु अनि जम्मै कामहरू गरेर समाप्त भएर आज लास्ट क्षमा पूजा भन्नुहोस् यानि सत्यनारायण भगवान्को पूजा हामीहरू गर्दैछौँ। लास्टै भयो, जम्मै सम्पन्न भइसक्यो हाम्रो काम, जम्मै सम्पन्न भइसक्यो।
जसरी हामीले सुन्यौँ सुन्दरी जलबाट पशुपतिनाथमा जल लिएर जाँदाखेरि श्रद्धालुहरू खाली खुट्टा त्यहाँ पुग्दाखेरि पशुपति विकास कोषले बाधा व्यवधान गर्यो अथवा त्यहाँ चाहिँ जल चढाउनको लागि मनाइ गर्यो भन्ने हामीले चाहिँ सञ्चार माध्यमहरूमा पनि सुन्यौँ र हामीले प्रत्यक्ष रूपमा पनि बुझ्दाखेरि त्यसरी भेटियो। के यो कुरा साँचो हो?
एकदम कुरा ठिक थियो। उहाँहरू के भन्नुभयो भने 4 बजेदेखि 3 बजेदेखि हामी ढोका खोलिदिन्छौँ, दुईवटा रुट दिन्छौँ हामीहरू, पश्चिम र पूर्वको। अनि तपाईँहरू 8 बजेभित्र जल चढाएर सिद्ध्याइदिनु होला। अब 8 बजीसम्म त्यत्रो श्रद्धालु भक्तजनहरू छ, लाखौँ लाखमा छ। 8 बजीसम्म कसरी सम्भव भयो? सम्भव भएन। हामीहरू त्यहाँ 8:15 बजे पुग्दाखेरि गेट सेट बन्द, छिर्न दिएन। जसरी जसरी भए पनि हामीहरू यताउति गरेर छिर्यो त्यहाँ अनि जल चढायो, अरू भक्तजन बसायो। सिद्धाखेरि 8 बजे राति मात्र अब तपाईँको फेरि पालो होला पशुपतिनाथ।
यो भोलेनाथ कावरिया सङ्घले यसरी चाहिँ जल चढाउनको लागि अवरोध हुँदाखेरि विभिन्न प्रशासनमा विभिन्न निकायहरूलाई हार गुहार गरे होला, विभिन्न राजनीतिक पार्टीहरूलाई हार गुहार गरे होला। यस्तो अवस्थामा तपाईँहरूलाई के कस्तो प्रतिक्रिया आयो उहाँहरूबाट, के कस्तो चाहिँ उहाँहरूले आफ्नो दृष्टिकोण राख्नुभयो?
प्रशासनबाट एकदम राम्रो छ। हामी रैली गर्दाखेरि प्रशासनले नै पुलिस प्रशासन उठाएर अगाडि पछाडि लाउनु भएको थियो। त्यहाँ पनि सुन्दरी जलमा पनि प्रशासन एकदम राम्रो छ। प्रशासन र हाम्रो सुन्दरी जलको जनताहरू एकदम राम्रो गर्नुभयो। उहाँ त्यहाँको मेयरहरू, उहाँ गोपेश्वर मेयर साहब पनि लाग्नु भएको थियो, उहाँको वडा अध्यक्ष पनि लाग्नु भएको थियो, वडा सदस्य उहाँहरू एकदम राम्रो। यो पालि सबभन्दा बेस्ट थियो सुन्दरी जलको वासीहरू।
यहाँहरू जसरी सुन्दरी जलबाट पशुपतिनाथ कोमा ल्याएर जल चढाउने कार्यक्रम गर्नुहुन्छ, यसरी कति वर्षदेखि, विगतको कति वर्षदेखि यहाँले यसरी यस्ता कार्यक्रमहरू गर्नु?
यो कार्यक्रम 22 वर्ष, 22 वर्ष लास्ट 23औँमा जान्छु अब साउनमा, 22 वर्षदेखि गरिरहेको छु।
विगतमा पनि यसरी जल चढाउनको लागि त्यहाँ रोकटोक थियो अथवा थिएन?
थिएन, त्यहाँ त थिएन। 8 बजे 10 बजीसम्म मात्रै लाग्थ्यो। यो पालि रोकटोक चाहिँ 8 बजेसम्म मात्र।
यसरी श्रद्धालुहरूलाई भगवानको मन्दिरमा पनि प्रवेश गर्नबाट रोक लगाउनुले के त्यहाँ राजनीतिक झझल्को दिन्छ अथवा राजनीतिक दबावको कारणले अथवा के हुन सक्छ यसरी चाहिँ विगतमा दिने अहिले नदिने तपाईँको विचार?
यसको त उहाँहरूलाई थाहा छ, के राजनीतिमा गर्नुभयो कि के गर्नुभएको थाहा भएन। हामी जहिले पनि जाँदा 10-11 बजीसम्म मजाले जल चढाइन्थ्यो हाम्रो भक्तजन। यो पालि किन कसो सोद्धाखेरि खोइ यस्तै हो, तपाईँहरूलाई मात्र हामीहरू जल चढाउनु दिँदाखेरि हाम्रो पनि भक्तजनहरू छ यहाँ, बाहिरबाट आएको यहाँबाट आएको अरू मान्छेहरू छ होइन, उहाँलाई पनि दिनुपर्ने मौका भनेर मैले
भगवान पशुपति विकास कोष हेर्दाखेरि विगतदेखि केही एक डेढ वर्षदेखि अहिलेसम्म हेर्दाखेरि उसको क्रियाकलापमा विभिन्न टिका टिप्पणी भइरहेका छन्, नकारात्मक टिप्पणीहरू भइरहेका छन्। जसरी चाहिँ त्यहाँको धर्मशालालाई उसले चाहिँ होटलमा परिणत गर्यो र त्यहाँ चाहिँ एउटा सर्वसाधारणलाई बस्ने मानिसको व्यवस्थामा उसले चाहिँ हेलचक्राइ गर्यो भन्ने विभिन्न सञ्चार माध्यमहरूमा तपाईँ हामीले बुझ्दै गरेको अवस्थामा अहिले चाहिँ वर्तमानमा आएर यसरी चाहिँ पशुपति विकास कोषले जल चढाउन नदिनु एउटा विश्वको इतिहासमा चिनिएको, विश्वको परिदृश्यमा चिनिएको पशुपतिनाथ मन्दिरमा यसरी जल चढाउन नपाउनुले तपाईँहरूले के कस्तो प्रतिक्रिया दिनुभयो?
त्यो के भन्ने, त्यो पहिला चाहिँ हुन्थ्यो, योपालि त्यस्तै होला भनेर हामी चिठी पत्रचार पनि गऱ्यौँ होइन, तर उहाँहरू सुन्नु भएन। उहाँहरूको कुरा त्यही हो, 8 बजीसम्म मात्रै हो कि बेलुका 8 बजी।
तपाईँहरूले त्यहाँ जसरी जल चढाउन नपाएका श्रद्धालुहरूको पक्षबाट तपाईँहरू बोल्दाखेरि विगतमा चाहिने तपाईँहरूले दिने, यो वर्ष नदिने तपाईँहरूको के कारण मुख्य रूपमा बुँदागत रूपमा भन्नुहुन्छ भन्दा सोध्नु भयो?
त्यो बेलासम्म त हामीहरू गएका थिएन कि भिडभाड पनि गर्ने होइन, हामीहरूको पनि थाकाइ थियो। अब जाने चाहिँ प्रक्रिया गर्दैछ, किन यस्तो भयो भनेर जानको लागि हामीहरू आजभोलिमा जान्छ।
तपाईँ अहिले पनि साउन महिना, साउनको अहिले 30 र 31, 28, 29, 30 दिन अझै पनि बाँकी छ र कतिपय श्रद्धालुहरू अहिले पनि गएको होलान् होइन। अब जल चढाउनको लागि विभिन्न ठाउँबाट आएका, चाहे देश विदेशबाट आएका उहाँहरूको सन्दर्भमा तपाईँहरू बुझ्नुभयो, उहाँहरूलाई पनि यसरी चाहिँ दुःख दिने क्रियाकलाप गरिरहेका छन् अथवा के कस्तो एउटा भोलेनाथ कावरिया सङ्घको तर्फबाट तपाईँहरूले के कस्तो त्यहाँ अध्ययन अनुसन्धान गर्नुभयो?
अध्ययन गर्दाखेरि जम्मै शान्ति थियो। योपालि मात्र यस्तो किन भयो भनेर हामीहरू त्यो गर्दै हामीहरूका भोलि या पर्सिमा जाँदै सोध्दैछौँ, किन यस्तो गर्नुभयो, किन यस्तो गर्नु भएन, किन यस्तो भयो, के जवाब दिनुहुन्छ उहाँ गइसकेपछि मात्र थाहा छ।
विगतको इतिहासलाई हेर्ने हो भने भारतको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीले पनि सन् 1984मा त्यहाँ रोक लगाइएको थियो पशुपतिनाथ मन्दिरमा जल चढाउनको लागि, तर उहाँ हिन्दू नभएको कारणले रोक लगाए। तर अहिलेको परिदृश्यमा हेर्दाखेरि देश गणतन्त्रमा गइसकेको छ, देश लोकतान्त्रिक भइसक्यो, जुनसुकै धर्मावलम्बी, जुनसुकै जात समुदाय संस्कृतिका मानिसहरूले त्यहाँ गएर पूजा अर्चना गर्न पाउँछ। तर यस्तो अवस्थामा एउटा चाहिँ धार्मिक केन्द्रमा जो चाहिँ स्वयं हिन्दू धर्मावलम्बीहरू जाँदाखेरि त्यहाँ पूजापाठ गर्न जाँदाखेरि अथवा जल चढाउन जाँदाखेरि आफ्नो मनमा लागेका इच्छाहरू व्यक्त गर्न जाँदाखेरि यसरी नदिनुले तपाईँले के भन्नुहुन्छ पशुपति विकास कोषलाई?
विकास कोषलाई यो पालि एकदम गलत गर्नुभयो। कुनै साल भएको थिएन होइन, 22 वर्षदेखि त्यो चाहिँ यो साल एकदम नराम्रो काम गरेको।
जसरी केही दिन
पहिला हामीहरू रोड दिनको लागि दिन्थ्यौँ, तपाईँहरू यताबाट आउनु होला, यताबाट जल चढाइ यता होला, केही पनि भन्दैन। म दुई चार उस्तो एउटा के छ भनेर आएको, तर 8 बजीसम्म
केही दिन अगाडि वन तथा वातावरण मन्त्री प्रदीप यादवले पनि आफ्नो मन्तव्यमा भन्नुभएको थियो कि हामीले चाहिँ यो चाहिँ एकदम दुःखद कुरा हो, जल चढाउन म प्रधानमन्त्रीसँग कुरा गरेर यसबारेमा बुझ्छु। उहाँले के कस्तो बुझ्नुभयो, के भन्नुभयो, तपाईँहरूले उहाँहरूसँग केही सम्पर्कमा हुनुहुन्छ?
कुनै प्रतिक्रिया आएको छैन, उहाँ बुझ्नु भयो कि भएन भनेर केही प्रक्रिया आएको छैन।
हुन्छ, यहाँले मिथिला दर्शन च्यानललाई आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।